एन्ड म तपाईँहरूलाई यो मैले प्रडक्ट देखाइसकेँ। एन्ड अब यो दाइले त अब यो प्लास्टिकको पाइप युज गर्नुभयो, तर तपाईँले चाहिँ यो प्लास्टिकको पाइप युज नगर्नु है त। ओरेन्ज कलरको पाउनुहुन्छ मार्केटमा, सजिलै भेट्न सक्नुहुन्छ। ट्रिपल लेयर हुन्छ, बाहिरपट्टि कपडा, भित्रपट्टि तार र बाहिर त्यसको पनि भित्रपट्टि रबर हुन्छ, जसले गर्दाखेरि तपाईँको मुसाले काटे पनि, अब चक्कुले काटे पनि तपाईँको लिकेज हुने भएन। त्यसले गर्दाखेरि एउटा कुरा, एन्ड तपाईँको एकदम सेफ्टी पनि हुने भयो है त। यो मैले आइजिटी यहाँनिर फिक्स गरिसकेँ। यहाँनिर फिक्स गर्न लाउन एकदमै सजिलो छ, जस्तै यहाँ देखाइदिनुहोस् त। अब तपाईँले जस्तै यो आइजिटी प्रडक्ट छ, अब यहाँनिर पाइपमा फिट गर्यो। अब तपाईँहरूले कसरी लाउने, यो नयाँ प्रडक्ट हो देखेको छ, कसरी लाउने जस्तो हुन्छ नि। हो, तपाईँले के गर्नु पऱ्यो भने यहाँ नोजलमा फिट गरेर यता मिटरमा पनि छुनु भएन, रेगुलेटरमा पनि छुनु भएन, तल केसमा केमा पनि छुनु भएन, मात्र यसरी माथि गएर यसरी थोरै प्रेस गरेर थोरै यसरी घुमाइदिनु पऱ्यो है त। एन्ड त्यो गर्दाखेरि चाहिँ फेरि रेगुलेटर कम्पलसरी अफ हुनु पऱ्यो, होइन भने तपाईँको नोजलमा यो रेगुलेटर फिट हुँदैन है त। एन्ड तपाईँहरू के हुन्छ भने त्यसपछि चाहिँ तपाईँहरूले यो रेगुलेटर अन गर्नु पऱ्यो। यदि अन गर्दाखेरि यतिकै जाम देख्यो भने हजुरहरूको रेगुलेटर फिट भएको छैन, सजिलो अन भयो भने चाहिँ हजुरहरूको रेगुलेटर फिट भएको छ है त। अनि तपाईँहरूले निकाल्न के गर्नु पऱ्यो भने चाहिँ यता आएर देखाइदिनुहोस् त। यहाँनिर एउटा पिन हुन्छ है, तपाईँहरूले यो नसोच्नु, यो चाहिँ रेगुलेटर अन गर्ने हो, तर यहाँनिर रेगुलेटर अफ छ अहिले किनभने हामीले निकाल्न लागेको छौँ है त। यहाँनिर एउटा पिन हुन्छ, यहाँनिर ब्ल्याक कलरको पिन देख्नु भइरहेको छ नि, यो पिन हो। यसलाई चाहिँ यसरी प्रेस गरिदिनु पऱ्यो है त। एकचोटि यसरी प्रेस गरिदिनु पऱ्यो एन्ड तपाईँको यो रेगुलेटर निस्क्यो है त। ल, अब तपाईँहरूको म चुलोमा पनि कसरी ग्यास बाल्ने, के गरेर बाल्ने होला भनेर म तपाईँलाई बुझाइदिनु सक्छु है त। ल, अब यहाँनिर रेगुलेटर अफ गरेँ नि हो, अब यहाँबाट ग्यास पास भइरहेको छ, हेर्नुहोस् है त। अब तपाईँ के भयो भने त्यहाँ चुलोमा ग्यास आयो अब है। अब हाम्रो देश नेपालमा के छ भने अब भूकम्प कतिखेर आएको केही थाहा हुँदैन। एन्ड तपाईँहरूले त्यति बेला ग्यास बालिरहनु भएको छ भने तपाईँहरू ग्यास निभाउने कि अब यो भाग्ने हुन्छ नि हो। त्यति बेला के हुन्छ भने भूकम्प आएको बेला सिलिन्डर त अफकोर्स हल्लिने भयो होइन। सिलिन्डर हल्लियो भने चाहिँ के हुन्छ भने तपाईँको त्यहाँ चुलोमा आफसे आफ ग्यास अटोमेटिकली निभिने भयो कि। हो, त्यही गर्दाखेरि तपाईँहरूलाई म फेरि देखाइदिन्छु, यही प्रोसेस म सेम गराइदिन्छु है त। ल ल, हेर्नु है त, यो केही गरी तपाईँको घरमा बच्चाहरू छ भने, अलि चकचक गर्ने छ भने हो, तपाईँहरूले लियो भने चाहिँ यो एकदम बेस्ट हो हजुरलाई। किनभने सिलिन्डर हल्लियो भने केही गरी यो चुलोमा ग्यास बलिरहेको बेला अरूले आएर चलाइदियो भने, जस्तै यो जस्तै हल्लियो नि, भूकम्प आएको बेला पनि यसले हेल्प गर्छ। कसरी भने अब यो भूकम्प आएको बेला अफकोर्स सिलिन्डर हल्लिने भयो होइन, सिलिन्डर हल्लिने बेला चाहिँ ठ्याक्कै के हुन्छ भने हजुरको यहाँनिर अटोमेटिक सेन्सरको हिसाबले ग्यास बन्द हुन्छ कि। अनि तपाईँले यो ग्यास अब फेरि बालेपछि जति अन गरे पनि केही हुँदैन, बल्दै बल्दैन। हो, यति बेला चाहिँ तपाईँहरूले के सोच्नुहुन्छ भने फ्रड रहेछ अब त्यस्तो सोच्नुहुन्छ नि, तर त्यस्तो सोच्नु भएन, तपाईँहरूले युज चाहिँ राम्रोसँग गर्न जान्नु पऱ्यो है त। ल, अब कसरी हो भने चाहिँ म तपाईँलाई बुझाइदिन्छु। रेगुलेटर हामीले अफ गऱ्यो एन्ड यो प्रेस गरेर जस्ताको त्यस्तै गरेर हामीले के गर्यो भने निकाल्यो है त। अब यहाँनिर एउटा गोल्डन कलरको पिन हुन्छ, रिसेट पिन है, यहाँ त गोल्डन कलरको रिसेट पिन हुन्छ नि। यो रिसेट पिनलाई के गर्नु पऱ्यो भने यो सिलिन्डर हल्लिरहेको बेला सिलिन्डर हल्लिएर केही गरी ग्यास निभ्यो भने चाहिँ हजुरले यो रिसेट पिन अब है त। ल हेरौँ है त कसरी युज हुँदो रहेछ देखाइदिन्छु है त। ल म त्यहाँ हल्लियो, आफसे आफ अटोमेटिक सेन्सरको हिसाबले निभ्यो। र तपाईँहरूलाई अब यो रिसेट पिन किन हो भनेर म बुझाइदिन्छु है त। यो रिसेट पिन मैले प्रेस गरेँ, तपाईँको चुलोमा फेरि ग्यास आयो, देख्नुभयो त? अटोमेटिक सेन्सरको हिसाबले काम गर्ने। एन्ड तपाईँको के छ भने यो जब यो कनेक्ट हुन्छ पाइपमा तब मात्र यसले ग्यास फाल्ने हो। यहाँ पाइपबाट त छुट्यो, यसले अफकोर्स अब ग्यास निभाउने भयो चुलोमा, बट अघिसम्म त यसले ग्यास दिइरहेको थियो नि, यो रेगुलेटरले ग्यास फालिरहेको थियो नि, बट अब हेर्नु त रेगुलेटर अनै छ फेरि, त्यही पनि ग्यास फालेको छैन कि। यसले के गर्ने भयो भने सेन्स गर्ने भयो होइन। अब यो के हुन्छ भने यसले सेन्स गरेर तपाईँको चुलोमा आफसे आफ ग्यास निभाइदिने भयो। एन्ड तपाईँहरूलाई यसले गर्दाखेरि ग्यासको बचत पनि हुने भयो है त। अनि तपाईँहरूले दाइ, अनि यहाँ सुन्नु त, हजुरले चाहिँ यो सिलिन्डर फुल ल्याउनु भएको कि हाफ ल्याउनु भएको?
फुल ल्याएको।
ए, फुल ल्याउनु भएको। कति भयो टाइम ल्याएको?
ल्याएको एक महिना भयो।
एक महिना हो?
हजुर।
तपाईँको सिलिन्डर ठ्याक्कै सकिन लागिसक्यो हेर्नु त, जस्तै कि म यहाँ देखाइदिन्छु।
हजुर।
अब हाम्रो सिलिन्डरको तौल भनेको अब हाम्रो 15.5 केजी सिलिन्डर।